दर्शकवृन्द नमस्कार। आज पनि म अर्को जानकारीमूलक भिडियो लिएर आएको छु। यसले तपाईको जीवनमा थप सफलता प्रदान गर्न सहयोग पुग्नेछ। हाम्रो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अवश्य पनि सफलता कसैको फेवा हुँदैन, निरन्तर मेहनत र धीरताले सफलता हात पर्छ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। प्रश्न यस प्रकार रहेको छ, छुने बित्तिकै मर्ने माछा कुन हो? उत्तर स्टोन फिस। यसैगरी अर्को प्रश्न रहेको छ, डिएनए को बनावट कसले पत्ता लगाएका? उत्तर वाटसन एन्ड क्रिक। यसैगरी अर्को प्रश्न रहेको छ, आलु र टमाटरको हाइब्रिडलाई के भनिन्छ? उत्तर पोम्याटो भनिन्छ। यसैगरी अर्को प्रश्न रहेको छ, कुन बिरुवा सबैभन्दा छिटो बढ्छ? कुन वनस्पति सबैभन्दा छिटो बढ्छ? उत्तर बाँस। यसैगरी अर्को प्रश्न रहेको छ, प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? उत्तर नाइट्रोजन, 78%। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? उत्तर ओममणि तामाङ। यसैगरी अर्को प्रश्न रहेको छ, साधारण रुगा कुन भाइरसको कारणले लाग्छ? उत्तर राइनो भाइरस। यसैगरी अर्को प्रश्न रहेको छ, चियामा कुन तत्त्व पाइन्छ? उत्तर टेनिन। यसैगरी अर्को प्रश्न रहेको छ, संसारको सबैभन्दा ठुलो जङ्गल कुन हो? उत्तर अमेजन, ब्राजिलमा रहेको अमेजन। यसैगरी अर्को प्रश्न रहेको छ, हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? उत्तर बारोमिटर। धेरैचोटि सोधिसकेको छ आयोगमा यो क्वेसन। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमै सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो? यो पनि सोधिसकेको छ, झापा। झापामा सबैभन्दा बढी धान उत्पादन हुन्छ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रजातिका लालीगुराँसहरू पाइन्छन्? यो पनि धेरैचोटि सोधिसकेको क्वेसन, 32 प्रजातिका। यसैगरी अर्को प्रश्न रहेको छ, मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? दान, दान भन्ने जनाउँछ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फुक्सन्डो राष्ट्रिय निकुञ्ज। यसैगरी अर्को प्रश्न रहेको छ, चराको संसार भनेर कुन वन्यजन्तु आरक्षलाई चिनिन्छ? पक्कै पनि कोशी टप्पु आरक्षलाई चिनिन्छ। यो पनि सोधिसकेको हो। यसैगरी अर्को प्रश्न रहेको छ, सबैभन्दा छिटो उड्ने चरा कुन हो? उत्तर चिल। यसैगरी अर्को प्रश्न रहेको छ, चारैतिर टाउको घुमाउन सक्ने चरा कुन हो? उत्तर उल्लु। उल्लु। यसै गरी अर्को प्रश्न रहेको छ, तीनवटा मुटु हुने जनावर कुन हो? अक्टोपस। यसै गरी अर्को प्रश्न रहेको छ, उड्न नसक्ने चरा कुन हो? एकदमै इम्पोर्टेन्ट। उत्तर किवी। किवी चरा उड्न सक्दैन। यसै गरी अर्को प्रश्न रहेको छ, हाँसलाई के को प्रतीक मानिन्छ? उत्तर न्याय। परेवालाई शान्तिको प्रतीक माने जस्तै हाँसलाई न्यायको प्रतीक मानिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, रेड पान्डाका लागि प्रख्यात निकुञ्ज कुन हो नेपालको? एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि आयोगमा सोधेको छ। लामटाङ राष्ट्रिय निकुञ्ज रेड पान्डाको लागि प्रख्यात। यसै गरी अर्को प्रश्न रहेको छ, फुल पार्दा उभिने चरा कुन हो? वाउ, फुल पार्दा उभिएर पार्ने। उत्तर पेन्गुइन हो, पेन्गुइन। यसै गरी अर्को प्रश्न रहेको छ, जैन धर्मको धर्मग्रन्थलाई के भनिन्छ? जैन धर्मको धर्मग्रन्थलाई के भनिन्छ? प्लिज साथी यसको एन्सर चाहिँ कमेन्ट बक्समा लेख्नुहोला, म अर्को भिडियोमा ल्याउनेछु। Please like, share and subscribe. Thanks for watching. हिजोको चाहिँ